ओके, स्वागत छ तपाईहरुलाई आज फेरि पनि मेरो एउटा नयाँ भ्लगमा। आज अब एकदम रमाइलो दिन छ। आज चाहिँ झ्याउ लागेको छैन मलाई हैन। अब हेरौँ दिनभरि के हुन्छ, तपाईहरुलाई देखाउनेछु। अब चाहिँ म यसो एउटा केही काम गर्न लागिरहेको छु। बाबा सुतिरहनु भएको छ, बाबालाई सहयोग गर्नको लागि गोबर फाल्नु पर्यो। तपाईहरुले हेर्न सक्नुहुन्छ अब म गोबर फालेको टाइम ल्याएर। मैले गोबर फालेर भ्याइसकेँ। अब हात खुट्टा धोएर यसो खानासाना खान्छु। त्यसपछि फेरि अब म त्यो दुध नदिने गाईहरूलाई पानी खुवाउँछु। त्यो बेला भेटौँला। ल बाई गाइस। के अलि गोरो देखेँ क्या म त, कि कसो गोरै छु म त, मुख धोएपछि अलिक गोरो देख्दो रहेछ। ल गाइस, अब म यसो खानासाना खान्छु होइन, त्यसपछि भेटौँला। ल गाइस, मैले खाना खाइसकेँ, अलिकति बाँकी छ, यो कुखुरालाई दिन्छु। मलाई त पुग्यो। यो कुखुराले खान्छ यो। आह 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 आह।
ए भात खाँदा
हजुर,
खाना खाँदा खाँदै के हो नि,
खाना खाएको हो,
भिडियो बनाउँदै हो।
भिडियो बनाउनु पर्यो नि।
भाइरल भयो भने त कमाइहाल्छ नि होइन। मम्मी कहिले आउँछ?
अर्को।
बाबु मम्मी भएको जस्तो हुन्छ होइन।
साह्रै अल्छी लाग्दो रहेछ मम्मी घरमा नहुँदा त।
मम्मी हुर्काउनु त गराउँथ्यो हो नि है। गाली खाएको मान्छेले गाली नखाएको कस्तो हुन्छ कि, कतिखेर गाली खाएको मुख पनि ऊ पनि हुन्थ्यो नि त। अनि छैन, अनि कोसँग बाँच्नु?
गाली गरे पनि
आमा भनेको
राम्रै लाग्थ्यो होइन।
मजा मजा लाग्यो, मजा भयो। यो पनि
हाम्रो अस्ति एउटा गाईले बच्चा पाएको थियो के, कति राम्रो बाछो बाछो कहाँ गयो? यो गाईको बाछो सानो हो गाई चाहिँ, बाछो भने यति ठुलो बा।
ऊ यो पर घाममा लगाएर
त्यो गाई कति सानो थियो होइन, बाछो हेर्नु त कति ठुलो हो,
के
यति ठुलो बाछो पा, आमा जस्तै हो शेष ठ्याक्कै।
उस्तै छ है, त्यही कलर
टाटे पाङ्ग्रा नि त्यही पाखा
तर आमाको चाहिँ यस्तो छैन नि त ढाडमा माथि
होइन, यता सेतो छ नि, त्यसको पनि त्यहाँ सेतो छ।
सेतो टक्क ढाडमा छैन नि।
आमा चाहिँ ऊ त कता आउला, आउँदैन यार। ओ यो आमा हो, ओ यो आमा हो, बच्चा यहाँ
ए आमा यता
होइन। यसो यहाँ अलि अर्कै देखिन्छ के, तपाईँलाई देखा नि।
ए
ओ यो आमा हो, यो बच्चा बाछो।
के छ लेखेर त्यहाँ? के आएर काम छ त्यहाँ?
त्यो केही छैन। ल बाइक राइड सक्यो गाइस, आजको लागि यति नै बाइक राइड होइन, ठिक छ। बाबा सुतिरहनु भएको छ, नाइट ड्युटी गएर रात थाक्नु भएको छ। हाम्रो दिदी यहाँ कतिजनालाई फोन गरेर भ्याउनु भयो।
मैले फोनै गरेँ ल दिदीले।
माइली फुपू कान्छी फुपूसँग बोल्दै। ल ठिक छ।
के थाहा कसले फोन गरे हो बाबा।
के अरे यहाँ यो दिएको थियो कलेजबाट, यो के हो मैले हेरेको छैन, बाबा मम्मीलाई दिया हो। अलिकति घाम आयो अलि सेफ प्लेसमा।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world. Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet.
Guys you can see मैले पानी खुवाएर भ्याइसकेँ होइन, साह्रो थकाइ लाग्यो। अब एकछिनपछि यो चाउचाउ बनाएर खान्छु, त्यो देखाउने छु। म चाहिँ थकाइ लाग्यो, यसो आधा घन्टा जति रेस्ट गर्नु पऱ्यो। ट्याक्क लगाएर खाटामा सुतेर ल्यापटप हेर्ने हो, खाटा सुत्ने हो, एकछिन बस्ने हो, त्यसपछि एकछिनपछि खाजा बनाएर खान्छु। खाजा खाने होला, भेटौँला गाइस। अब म यहाँ चाउचाउ पकाउनु लागेको छु। ट्याक्क गजबको पिरो चाउचाउ पानी बसालिसकेको छु।
मै लतत बनाएको, अलि माथिबाट हाल्नु। कस्तो छ?
एक थोपा पोख्यो, एक थोपा पोख्यो।